जस्तै कुनै पनि कुराहरूमा जस्तै अहिले अब मान्छेहरू हस्पिटल पुग्ने समय अहिले त के छ भन्दाखेरि हाम्रो अर्थोपेडिक्सको सेक्टर भनेर भनेको चाहिँ मान्छेहरूले के जनता मान्छेहरूले चाहिँ के सोध्छन् भनेर भन्दाखेरि हात खुट्टा मात्र भाँचिएको हो भन्ने हिसाबले सोध्छन् होइन, जसलाई चाहिँ हामीले ट्रमा भनेर भनिन्छ। यो त अर्थोपेडिक सेक्टरमा जब 20% मात्र आउँछ होइन। यो सम्बन्धी चाहिँ अब जस्तै अर्थोपेडिक्स भनेको एउटा एकदम भेग सब्जेक्ट हो होइन। यसमा जस्तै स्पोर्ट्स मेडिसिन, स्पोर्ट्स इन्जुरी अन्तर्गतमा पर्छन् होइन। त्यसै गरी जोर्नी प्रत्यारोपण एउटा रिकन्स्ट्रक्टिभ सर्जरीहरू त्यो अर्कै अलग छ। पिडियाट्रिक अर्थोपेडिक्स बालबालिका सम्बन्धी जुन कन्जेनाइटल डिसअर्डरहरू जुन हुन्छ जन्मजातै हुने होइन, अब जस्तै खुट्टाहरू बाङ्गिने यताउति हुने त्यो सबै पिडियाट्रिक अर्थोपेडिक्सले गर्ने कुराहरू हो। अनि त्यसै गरी अर्को भनेर भनेको स्पाइन सर्जरी, ढाड सम्बन्धी गर्ने भनेको स्पाइन सर्जरीले त्यो कुराहरू गर्छन्। र अर्को भनेको ट्रमा, इन्फेक्सन धेरै उ छ, यसको भेग नै एकदम धेरै छ। अनि र अलिकन यहाँ देखिएको कुरा के छ भनेर भन्दाखेरि जस्तै अब सहरमा बस्ने, जस्तै काठमाडौँतिर बस्ने मान्छेहरू त जस सिम्टम्स सुरु हुने बित्तिकै तुरुन्त हस्पिटल जाने त्यो समस्या छ। अब जस्तै म त यहाँ दाङमा छु, इभन दाङमा पनि कतिपय कुराहरू मैले देखेको छु कि हस्पिटल आउन खोज्दैनन्, भाँचिएको छ भने चाहिँ प्लास्टर लाउन खोज्दैनन्, प्लास्टरमा हुने कुरा लिएर पनि प्लास्टर लाउन खोज्दैनन्। अझ पनि आजको यो 21औँ शताब्दीमा अझ पनि वैद्यकै पछाडि लाएर बस्ने यो समस्या चाहिँ एकदमै बढ्दो रूपले लिएर यहाँ देखिएको छ। अनि जब पुरै कम्प्लिकेसन भएर जुन आउटकम पनि राम्रो तरिकाले दिन सकिँदैन त्यस्तो अवस्थामा अस्पताल आइदिन्छन्। अब यो एउटा कुरा लो सोसियो इकोनोमिक स्ट्याटसको कारणले गर्दाखेरि पनि हुनसक्छ एउटा अर्को होइन, अथवा चाहिँ कसैले जानेर पनि होइन डक्टरसँग ट्रिट नगराइकन पहिलेदेखि मैले उति बेला मैले आफ्नो जमानामा उहीसँग मैले ट्रिटमेन्ट गराएको थिएँ, मेरो ठिक भएको थियो, अब उसको ठिक नहुने भन्ने कुराहरू चाहिँ हुँदैन भन्ने हिसाबले पनि बिरामीले आफ्नो उ लिएर जाने र पछि गइसकेपछि जब एकदम कम्प्लिकेसन भइसकेपछि अनि अन्तिममा आएर चाहिँ हस्पिटल लिएर आउने अनि बल्ल त्यो कुराहरू चाहिँ पछि रियलाइज गर्ने, यो चाहिँ साह्रै यो ठाउँमा चाहिँ एकदम बढ्दो हिसाब लिएर मैले देखेँ। मेरो भनाइ चाहिँ के हो भनेर भन्दाखेरि कुनै पनि सिम्टम सुरु भयो यताउति भयो भने तुरुन्तै आउनुपर्ने हुन्छ।